So what's मादरचोद।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
फोहोर भइहाल्यो। एकछिन guys. Yo, so what's up guys, it's your boy Carl back with another vlog. Hope you all guys are fine. I'm also fine. म फेरि पनि आइसकेको छु भ्लगमा आफ्टर अ लङ टाइम पछि। I'm back. Long time होइन, it's a short time, man. न आरएमजेडको रिभ्यू भ्लग चाहिँ राम्रै रेस्पोन्स आइरहेको छ। सबैजनाले हेरिदिनु भयो रहेछ, thank you so much. अनि त्यसपछि आज के गर्न जाँदैछौँ भने अर्को एउटा भ्लग पनि आउँदैछ। त्योभन्दा अगाडि आउँछ कि पछाडि आउँछ यो भ्लग, I don't know. त्यही नै आउँदैछ अर्को एउटा भ्लग। सो आज चाहिँ स्टार्टिङ अ डे, तर बाहिर पानी परिरहेछ कि यार, त्यही भन्न आएको। सो त्यही केटा हो, पोखरामा चाहिँ पानी परिसकेको छ है, जाडो जाडो भएको छ। आज चाहिँ हाम्रो मेन इभेन्ट भनेको चाहिँ प्रथम भाइले बाइक किन्न लागिरहेको छ, क्रस फायर एक्जेड केटा हो। प्रथम भाइले चाहिँ बाइक किन्न लागिरहेको छ। सो हामी उठेको छैनौँ, जाडो भएको छ पानी परेर, त्यही भएर केटा हो। त्यहाँ प्रथम भाइ चाहिँ अहिले कलेजमा छ होला, मैले फोन गरेको थिएँ, फोन उठाएन। सो त्यही हो केटा हो, अहिले पछि भेट्नुपर्छ। अब चाहिँ बाहिर पानी परिरहेको छ, so nothing to say about that. And अब चाहिँ अहिले प्रथम भाइलाई बाइक किन्ने बेला भेटौँ ल। अहिले चाहिँ सुतेको अब ल। You guys can see this. आम्मा, पानी परेर औडा भएछ यार। तोरीबारीमा छु म। हेर्न सक्नुहुन्छ, पानी परेर जाडो जाडो भएको छ। त्यहाँनिर पानी परिसकेको छ पोखरामा। सो त्यही गाइस, पानी परिरहेको छ, म त पानी परेको देखाउन आएको। ओ my God, भक्कु ज्याकेट लगाएर। त्यही केटा हो, लट्स अफ पानी पर्छ। कस्तो सेतो देखाएको नि आम्मा, मेरो भिज्यो फोन यार। केटा हो, त्यो पानी परिरहेको छ है, जाडो जाडो भएको छ। देख्न सक्नुहुन्छ सिआरएफ। अनि मेरो बाइक पनि छ है केटा हो। वे, अनि त्यसपछि म मेरो बाइक देखाउँछु अब तपाईँहरूलाई। Look at this, भिजिरहेको छ पुरा। त्यही हो केटा हो, आज चाहिँ प्रथम भाइको बाइक लिन जाने हो। पानी पऱ्यो आज यार, कसरी जाने यार, झ्याउ पो भयो त। झ्याउ लान्छ क्या अब पानी पर्ने बेला चाहिँ फेरि अब बाइक चलाउनु टेन्सन भयो यार। ल, अहिले पछि भेट्नुपर्छ। चाउ, यसो सिनेमेटिक भिडियो लिन आएको म चाहिँ। ल केटा हो, बाइक पनि कोल्ड स्टार्ट गरिसकेको छु भनेको ट्याक्कै भन्नु। होइन। स्टिकरहरू एडेड भएको छ क्रस फायरको, ग्रिपिन हुडको, मोटोकिङको, एलआइसको स्टिकर थियो, त्यो चाहिँ पानी भएर निस्क्यो। त्यही हो, अब सोरुम गएर भेट्नुपर्छ। आज नो माउन्ट ओन्ली केटा हो, हामी सोरुम आइपुगेको छौँ होइन। मेरो बाइक चाहिँ ट्याक्कै पार्किङमा छ, इलेक्ट्रिक स्कुटर। अनि यो चाहिँ एकजना सोल्टीको बाइक हो। अनि प्रथम भाइले किन्ने भनेको चाहिँ यो बाइक हो, एक्जेड 250 RR। बवाल छ यो बाइक नि। यही बाइक सेल हान्न लाग्यो आज। यो चाहिँ प्रथम भाइले किन्न लाग्यो हो। बाहिर वान ट्याप हुन्छ नि यो त। गर्नु त। एक्राको छ है साइलेन्सर पनि। ल।
कनेक्टिङको आवाज।
जाडो भएर होला है सेतो धुवा खालेको त।
ठिक छ बाइक चाहिँ।
कनेक्टिङ हो के हावा।
लो यस्तो छ। अनि हाम्रो यतापट्टि चाहिँ नयाँ कोरियन रेस्टुरेन्ट खोल्न लागिरहेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो दिदी। अनि यहाँ कोरियन, ओके म भन्दैछु के, भन्नु भन्नु ल, भन्नु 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 भन्नु। यहाँनिर चाहिँ अब ट्याक्क लाएर कोरियन रेस्टुरेन्ट खोल्ने रे हाम्रो दिदीले। ल है साथीहरू सबैजना आउनु पर्यो।
कोरियन नुडल्सहरू खानको लागि चाहिँ आउनुपर्छ ल।
ओपनिङ हुँदैछ यहाँ। पाण्डे दाई काममा लागिराख्नु भएको छ। के छ पाण्डे दाई? ओ पाण्डे दाई, उता ओम दाई फेरि। आम्मा सबजना छ, बिजी छन् बिजी। ल यहाँनिर चाहिँ यस्तो छ ठाउँ। अब यहाँ के के हुन्छ खानेकुराहरू, खाना आउनुहोस्, सबजनाको स्वागत छ हाम्रो न्यू ओपनिङ रेस्टुरेन्टमा। हो कि क्या हो। यहाँ चाहिँ यस्तो ठुलो स्पेस छ, यतापट्टि नि छ, यतापट्टि नि छ। कफी हाउस क्रस फायर, ओम दाई, पाण्डे दाई। अब यहाँनिर अब खतरा हुन्छ। अब त्यो प्रथम भाइ आउँदैछ बाइक लिनको लागि। यहाँ देख्न सक्नुहुन्छ सामानहरू यस्तो यस्तो छ। एकछिनमा भेट्नुपर्छ ल। गराएर हाम्रो प्रथम भाइले बाइक चाहिँ किनिसकेको छ। ल है, exact sale, happy customer, happy customer हाम्रो प्रथम भाइ। पेमेन्ट चाहिँ आज रे, बाइक लाने चाहिँ भोलि रे के। ल त्यहाँ प्रथम भाइले पेमेन्ट हान्न लागिरहेको छ त्यहाँ। नयाँ डट राइडर थपियो हाम्रो ग्रुपमा। ट्याक्क ल बवाल। केटा हो, अहिले चाहिँ म र प्रथम भाइ चाहिँ अब के अरे यतातिर जाँदैछौँ। त्यो बाइकको बनाएको छ सामान यताउता के के हुन्छ झ्याप्नु पर्ने। पानी चाहिँ नन परिरहेको पोखरामा यस्तै हुन्छ केटा, भर्खर परिरहेको निस्किने बेलामा ठ्याक्क परिहाल्यो। यस्तै छ पोखरातिर, पानीको र पानीको भर हुँदैन हामी जस्तो हो। हामी चाहिँ अब ट्याक्क यातायाततिर लागिरहेछौँ। अहिले चाहिँ हामी यहाँ नयाँ बजारबाट होइन, पानीले अब उठिसकेको छ। जेस ज्याकेट चाहिँ वाटरप्रुफ छ र सजिलो भएको छ। अब ट्र्याक स्याक मोजा सोजा के के भिज्ने हो भिजिसक्यो। No worries, no worries. Pokhara फेरि एउटा ठाउँमा पानी पर्छ, एउटा ठाउँमा पानी पर्दैन। ए हामी एउटा पिकनिक जग्गा आइसक्यौँ, यहाँ देख्न सक्नुहुन्छ। ट्याक्क यातायाततिर जाँदैछौँ होइन। ल अब चाहिँ हामी चाहिँ के गर्छौँ भने चाहिँ के गर्छौँ, त्यो यातायात गरेर भेट्छ म। ल केटा, हाम्रो यातायातको काम सकेर अब दुईजना चाहिँ चल्दैछ।
म त यता सिधै जानु।
सोरुमतिर अफ हुन्छ। हामी सोरुमतिर जाँदैछौँ टक्क लगाएर। झ्याउ यातायातको काम लास्टै झ्याउ है प्रथम भाइ।
हो।
लास्टै झ्याउ हुन्छ यातायातको काम। सरकारी काम भनेपछि नेपालमा अलिक झ्याउ झ्याउ नै हुन्छ।
सिधै छ बाटो?
अँ।
सिधै।
जाँदा ए सिधै सिधै होइन नि, यताबाट जाऊँ न, सजिलो हुन्छ। हामी चाहिँ अहिले मन्डी मन्डी छिरेर निस्किनु लाग्छ सोरुमतिर। पानी चाहिँ धोस पऱ्यो हो। कसो मेरो ज्याकेट चाहिँ वाटरप्रुफ छ, भाइको ज्याकेट वाटरप्रुफ नरहेछ। अलिकति भिज्यो भने पनि भाइको अब भित्रसम्म पानी पुग्छ। हामी चाहिँ मन्डी मन्डीबाट निस्केर चाहिँ ट्याक्क ए मन्डी मन्डीको गल्ली निस्केर हामी नयाँ बजार सोरुम निस्किनु लाग्छौँ होइन। त्यस्तै केटा पोखरामा पानी पर्न थालिसकेको छ, अनि हाम्रो फ्राइडे चाहिँ कनेक्टेड हुनुहुन्छ, सबैजनाले देखिसक्नुभयो होला। यो भ्लग चाहिँ आज आउँछ बेलुका।
हो।
यस।
आजै हो।
ढिलो भन्ने हुन्न कि मेरो भ्लग। अनि त्यसपछि अब चाहिँ हामी सोरुमतिर जाँदैछौँ काम साम सकेर। यो शान्तिवन हो, थाहा छैन भने। ल त्यही केटा, अब चाहिँ हामी सोरुममा गएर भेट्नुपर्छ। अनि त्यही केटा, तपाईँहरू अब यदि तपाईँहरूलाई राइड जानु मन लाग्छ भने so you can contact me to DM on Instagram Kalu official 7। त्यही हो, अरू भने त्यस्तै अब घरतिर झर्नुहोस् ए सोरुमतिर।
सो वाट्सअप गाइज, म चाहिँ अघि नै घर आइसकेको होइन। अहिले चाहिँ घाम हुन लाग्यो। अनि म कहाँ छु भन्दाखेरि चाहिँ हाम्रो यो बारीतिर साइडमा छु, किनभने घरमा मान्छे आउनुभयो बाजे बज्यैलाई भेट्नको लागि। त्यही भएर म चाहिँ बाहिर बसेर भ्लग बनाइरहेको होइन। सो त्यही हो गाइज, आजको लागि यति नै। अनि हल्का रुगा लगाएर, यो मौसम चेन्ज भयो नि त, अनि त्यही भएर नि रुगा लाख अनि हल्का ज्यान बडी डेन्जर दुखिरहेको क्या, ज्वरो आउला आउला जस्तो भएको थियो, अझै स्टिल त्यस्तै त्यस्तै भइरहेछ। सो त्यही हो, आजको लागि चाहिँ यति नै। Hope you guys love it, like it. थाहा छ आजको भ्लग त्यति साह्रो अलि राम्रो छैन होइन। त्यही हो केटा हो, फ्राइडे चाहिँ अब राइड हुँदैछ। सो जो जो इन्ट्रेस्ट हुनुहुन्छ आउन सक्नुहुन्छ। सो यति भन्दै त्यही guys, we'll meet on another vlog. Until next time, peace केटा हो। चल्दैछ, अब एडिट गर्नु चाहन्छु। आधी त एडिट भइसक्यो, अब आधी एडिट, अब यो वाला क्लिपहरू सो गरिसिन्छ बेलुका 6-7 बजे भ्लग। चाउ। त्यही हो केटा हो ल।